हजुरहरूलाई धेरै स्वागत गर्दै आज 2000 वर्ष अगाडि यी गन्धर्व जातिहरू यो देशमा जतिखेर मिडिया थिएन त्यतिखेर गन्धर्व जातिहरूले कुनै पार्टीतिर आबद्ध नभएर गन्धर्व जातिले आफ्नो संस्कृतिलाई, आफ्नो संस्कारलाई जोगाउँदै यहाँसम्म आइपुग्दा पनि कुनै पनि नेताको, कुनै पनि संस्थाको गन्धर्वतिर नजर लागेनछ। आज मलाई लाग्छ जसले धर्मका गीत गाउँदै हिँड्छ, भजनहरू गाउँदै हिँड्छ, जस बेला गन्धर्व अर्काको दैलोमा घरमा पुग्यो भने पनि भजनबाट सुरु गर्ने गर्छ। अहिलेसम्म कसै सङ्घ संस्थाले देख्नु भएको रहेनछ। गन्धर्व जातिलाई एउटा रत्न मगरले मात्रै देख्नु भएछ। मलाई लाग्छ यो संस्कृतिमा आबद्ध हुँदा आफूलाई पनि गौरव लागेर आएको छ, खुसी लागेको छ। हामी संस्कृति अब हिजोका पालिबाटै जोगाउँदै आएको, अझ त हाम्रो त संस्कृति लोप भएर खस्किँदै जान लागेको अवस्था भयो। यो सनातन संस्कृति नेपाललाई हामी भन्न चाहन्छौँ, भित्री आत्मैदेखि सहयोग गर्ने पनि छौँ र उहाँहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो। यसो हेर्नुहुन्छ भने यो नेपालको नक्सासँग जोडिएको नाता छ सारङ्गी, पूर्व मेची, पश्चिम महाकाली, भित्री मधेस। यी सारङ्गीका नेपालका नक्सासँग जोडिएको नाता छ, जसले कि चारवटा तारले हजारौँ धुन हजारौँका मनमुटुमा बस्न सफल हुन्छ। म धेरै अब लामो बोल्न चाहदिनँ। अब यसलाई एउटा सानो फेरि सङ्गीतमय हजुरहरूलाई सुनाउँछु। हस्, धन्यवाद।
अप्ठ्यारो भए बसेर गर्नु न।
सुरुको ट्युन बजाउनु न, सुरुको ट्युन। मातृभूमि नेपाल हाम्रो, हामी हौँ नेपाली। नेपाल आमा हँसाउन जुटौँ नेपाली। नेपाल आमा हँसाउन जुटौँ नेपाली। डाँडा पाखा हरियाली क्या सुन्दर गाउँ, चारै जात 36 वर्ण बास गरेको ठाउँ। हिमाल राम्रो, पहाड राम्रो, तराई झनै राम्रो, आधा सीमा मिचिसक्यो भारतले हाम्रो। दार्जिलिङ र कालापानी नेपाल थियो रे पहिला, आफ्नो सीमाभित्र पार्यो भारतले ऐल। आफ्नो सीमाभित्र पार्यो भारतले ऐल। धन्यवाद। यो सीमाको कुरामा पनि अलिकति सनातन संस्कृति नेपालले चासो गरोस् भन्ने यसमा पनि मेरो अलिकति भनाइ छ हजुर।
कपिलवस्तु, शिवरामजी। अनि टोपबहादुर श्रेष्ठ स्याङ्जा, टोपबहादुर श्रेष्ठजी। हजुर। अनि लक्ष्मी अधिकारीजी, काठमाडौँ। ए, पुष्कर जङ्गमजी।
विक्रम बहादुर बमजी, विक्रम बहादुर बमजी। सन्दीप झाजी। सन्दीप झाजी, सप्तरी। अनि गोमा आचार्यजी। घनेन्द्र बहादुर बस्नेतजी, हजुरलाई पनि केन्द्रीय सदस्यको रूपमा चाहिँ भनेर हामी सल्लाह।
बलात्कारी हत्या हिंसा बढ्यो हाम्रो देशमा, बलात्कारी हत्या हिंसा बढ्यो हाम्रो देशमा, सनातनले राम्रो पार्छ अब यस्तो केसमा, सनातनले राम्रो पार्छ अब यस्तो केसमा, सनातनले राम्रो पार्छ अब यस्तो केसमा, सनातनले राम्रो पार्छ अब यस्तो केसमा। पूर्व मेची पश्चिम अनि हिमाल पहाड तराई, पूर्व मेची पश्चिम अनि हिमाल पहाड तराई, हामी सबै नेपाली हौँ छैनौँ कोही पराई, हामी सबै नेपाली हौँ छैन कोही पराई। क्यारी सुहायो, क्यारी सुहायो, सनातनमा हिन्दू धर्म क्यारी सुहायो, क्यारी सुहायो, क्यारी सुहायो, सनातन हिन्दू धर्म क्यारी सुहायो, हाय सनातनमा हिन्दू धर्म क्यारी सुहायो। होइन त हजुर? धेरै धेरै धन्यवाद छ। आफैमा कुशल मान्छे, मेरो उमेरले दाइ, उमेरले चाहिँ उहाँ 39 वर्ष, म 29 वर्ष, 10 वर्ष ठ्याक्कै जेठो। तर उमेरले भन्दा पनि मेरो एउटा आत्मीयता अत्यन्तै नजिकको प्रिय मित्र, सम्मानित मित्र मेरो दाइ नै हो। त्यस्तै गरी काभ्रेका एउटा उद्यमशील व्यक्तित्व कृष्णप्रसाद तिमल्सिनाज्यू हुनुहुन्छ। यता कतै हुनुहुन्छ भने यता नजिक आइदिनु होला। कृष्णप्रसाद तिमल्सिनाजी यहाँ आउनु न एकछिन। माया पागलमा फेरि एउटा कलाकारको बानी के नराम्रो छ भने बोलिहाल्ने कुरो खोलिहाल्ने, के कसो हो दाजु? हो नि, हजुरको ढाका टोपीलाई सलाम छ। ढाका टोपी लाउने नेपाल पहिचान दिने हाम्रो तारा दाईलाई विशेष सम्मान छ। हरिबल भट्टराई मेरो प्रिय दाजु, उहाँलाई पनि सम्मान छ। हिजो पनि कार्यक्रम, आज पनि कार्यक्रम, भोलि पनि कार्यक्रम, फिकल महोत्सवमा जान पर्ने, बोलिरहन पर्ने, बोल्दा बोल्दै कहिलेकाहीँ दाजुहरूको नाम छुट्न गएमा त्यसमा माफी चाहन लागेको छु। मेरो प्रिय मित्र सनातन हिन्दू धर्मका सांस्कृतिक विभागका अध्यक्ष मेरो प्रिय मित्र, आफैमा एउटा प्रतिभावान मान्छे, समाजसेवी मान्छे, मलाई अत्यन्तै माया गर्ने मेरो दाहिने जस्तै हो। म बाहेक उहाँले अरूलाई विश्वासै गर्नुहुन्न, माया गर्नुहुन्छ, मलाई थाहा छ, होइन त रत्नजी? हजुरप्रति सम्मान छ र उहाँको आज कति वर्ष? ठ्याक्कै 10 वर्ष फरक क्या, रमाइलो कुरो, 10 वर्ष फरक। 39औँ वर्षमा प्रवेश गर्नुभएकोमा उहाँलाई आज पर्न गएको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। अगाडि आइदिनु होला। यहाँहरूको उन्नति प्रगति, यहाँको नबनेका कामहरू बनुन्, पशुपति माईले कल्याण गरून्, अधुरा कामहरू सपना जुन सोच्नु भएको छ सपना पुरा बनुन्, बिग्रिएका भत्किएका ग्रह दशा लागेका ग्रहहरू आजका दिनबाट कटुन्। सबैले मनैदेखि मनमा पाप नसोचिन, मनैदेखि उहाँलाई शुभकामना दिनु होला। यहाँलाई जन्मदिनको फेरि पनि लाखौँ करोडौँ अरबौँ खरबौँ अनगिन्ती एक भुवल शुभकामना छ। यहाँको रङ्गिन जीवनमा सधैँ रङ्गिन सपनाहरू हवाईजहाज सरी जहाज अवतरण भइरहनु। यहाँलाई जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना। सधैँ प्रगाढ यसरी नै दाजुभाइ यसरी नै अगाडि बढ्न पाइयोस्, नमरुन्जेल बाँचुन्जेल। यहाँहरूलाई फेरि पनि जन्मदिनको शुभकामना छ यहाँहरूलाई। धन्यवाद।
हाम्रो संस्कृति, हाम्रो सनातन संस्कृति 72 सालको संविधान जारी हुँदा नै समाप्त भइसकेको थियो। तथापि सबैलाई समेटेर मुलुकलाई के गर्छन् कि भनेर पनि हामीले 2-4 वर्ष हेऱ्यौँ। तर आज देशमा जुन प्रकारको संस्कृतिको विकास भइरहेको छ, अर्थात् मैले भन्न खोजेको कुरा के हो भने कुसंस्कृतिको विकास भइरहेको छ। त्यसबाट हामीले सुसंस्कृति, सनातन संस्कृतिले त्यसलाई बचाउ गर्दै, मुलुकको संस्कृतिलाई बचाउ गर्दै अगाडि मुलुकलाई दुर्घटनाग्रस्त हुन नदिनको लागि सनातन संस्कृति समाजले अहम भूमिका खेल्न सक्छ, खेल्नै पर्ने हुन्छ, खेल्न सक्छ मात्रै होइन। त्यसको लागि हाम्रा ऐतिहासिक पुरुष यस संस्कृत समाजका अध्यक्ष हरिबोल भट्टराईज्यूको नेतृत्वमा जुन प्रकारले अभियान अगाडि बढ्न गइरहेको छ, यसलाई हामीले अभियानको रूपमा मात्रै होइन, अब यसलाई बिस्तारै जनकपुरको राष्ट्रिय कार्यशाला गोष्ठीको सम्पन्नता भइसकेपछि म मेरो कमिटमेन्ट गर्न चाहन्छु कि देशव्यापी संस्कृति समाज, सनातन संस्कृति समाजले मुलुकलाई मार्गनिर्देश गर्नको लागि सांस्कृतिक सनातन संस्कृति समाजको मुलुक बचाउने अभियानको आँधीबेरी अर्थात् तेस्रो जनआन्दोलनको स्वरूप दिने हो भने म त्यसमा तन मन धनले पूर्ण रूपमा सहयोग गर्दै मेचीदेखि महाकालीसम्मका सम्पूर्ण सनातन संस्कृतिसम्म आबद्ध महानुभावहरूलाई एकीकृत गराउँदै यस सनातन संस्कृति समाजको नेतृत्वमा आबद्ध गराउँदै त्यस आन्दोलनको आँधीबेरीले मुलुकलाई कुसंस्कृतिको अन्त्य गर्दै सांस्कृतिक समाजलाई संरक्षण गर्दै मुलुकलाई बचाउने अभियान यस सांस्कृतिक समाजद्वारा मात्रै हुन सक्ने सम्भावना मैले देखेको हुनाले सम्पूर्ण आज यहाँ उपस्थित साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु भने आत्मादेखि नै अहिलेदेखि नै हामी सङ्कल्प गरौँ कि जनकपुरको हाम्रो कार्यशाला गोष्ठी सम्पन्न भइसकेपछि सबैले आफ्नो ठाउँबाट सबैलाई सूचना दिँदै अब सनातन संस्कृति समाजको नेतृत्वमा मुलुक बचाउने अभियान, मुलुकको संस्कृति बचाउने अभियान, मुलुकको समाज बचाउने अभियान सञ्चालन हुँदैछ। सबैले गोलबद्ध भई यस तेस्रो जनआन्दोलनमा सहभागी भइदिनको लागि तयारी भइदिनु हुन भनेर सबैले आफ्ना सम्पर्कमा भएका साथीभाइहरू, दाजुभाइहरू, आमा बुवाहरूलाई सम्पर्क गर्दै सम्झाउँदै उहाँहरूलाई आफ्नो ग्रिपमा ल्याउने प्रयास गर्नुहोला भन्ने दुई शब्द अनुरोध गर्दै टुङ्ग्याउन चाहन्छु। जय देश, जय होस्।
रत्न मगर बहिनी वन्दना बहिनीले चाहिँ नि एकदम दिदी एकचोटि आइदिनु पर्यो तपाईँ हाम्रो कार्यक्रममा भन्नुभयो। म पहिलोचोटि आएँ, पहिलोचोटि नै मनोनित भएँ, थाहै भएन र यसमा खुसी पनि छु। र अलिकति मलाई खड्केको कुरा के छ भने यहाँहरूको अनुहार पहिला पनि थुप्रै ठाउँमा देखेको छु मैले। फेरि पनि हामी यो अभियान हो कि हाम्रो भोलि कुनै पार्टीमा गएर चाहिँ हामी विलय हुने हो कि, मलाई यस्तो अलिकति चाहिँ नि धर्म सङ्कट पो भोलि तपाईँहरूलाई आइलाग्छ कि। अभियान हो भने हामीसँग जति पनि अघि भन्ने तेस्रो चाहिँ नि हाम्रो जनयुद्ध सुरु हुन्छ भनेर अवश्य यो नगरी हामीलाई उपाय नै छैन। किनभने जब जब मान्छेहरूमा सङ्कट आइपर्छ तब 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 मान्छेलाई धर्मले मात्र रक्षा गर्छ। यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। धर्म संस्कृति भएन भने तपाईँ हामी रहँदैनौँ। कुनै पनि धर्मले नै गर्दाखेरि मान्छेले विजय हासिल गरेको छ। अहिले नेपालमा यस्तो बेला आएको छ, बाउले छोरी भन्दैन, दाइले बहिनी भन्दैन, तपाईँ हाम्रो अगाडि प्रत्यक्ष किन यस्तो भयो भन्दा पश्चिमा देशबाट चाहिँ यो विचलित हाम्रो संस्कृतिमाथि चाहिँ नि धक्का लागेको भएर आज हामी हाम्रो संस्कृति भुलेका छौँ। त्यही भएर हाम्रो संस्कृतिमा माथि चाहिँ ठुलो प्रहार भएको छ। यो संस्कृति कसरी बचाउने तपाईँ हामीले यो घरबाट? अघि एकजना साथीले भन्नुभयो, जब आफू नै शुद्ध छैन भने कसरी अरूलाई हामीले चाहिँ पवित्र बनाउन सक्छौँ? तपाईँ हामीले पहिला आफूले मनन गर्नु पर्यो, यो धर्मलाई हामीले बचाउने कसरी। त्यस पछाडि हामीले आफ्नो घर छिमेक टोलबाट मात्रै हामी समाज चाहिँ एउटा चाहिँ धार्मिक समाज बनायो भने बल्ल हामीले चाहिँ एउटा धर्म, सनातन धर्म साँच्चै नै नेपालभरि फैलाउन सक्छौँ भन्ने मलाई लागेको छ। र हिजोको दिनमा जसरी हामीले धर्म भनेर हाम्रो चाहिँ मेरो आदरणीय दाजु तारा लुटेलज्यू जसरी चाहिँ अरू अरू पार्टीमा लाग्नुभयो, आज त्यो पार्टीले धर्मलाई छाडेर चाहिँ नि पैसाको पछाडि लागेर हामीलाई चाहिँ नि एउटा भनौँ न चाहिँ नि दास प्रथा, दास जस्तो बनाएर हामीलाई चाहिँ नि लाठी प्रहार हुँदासम्म चाहिँ नि उहाँहरू कुर्सीमा बसेर हामीले हिजो त्यो भोगाइबाट हामी चाहिँ आजित भएका छौँ। र म अहिले फोर्सफुली के भन्न चाहन्छु भने यहाँहरूले हो, म काठमाडौँ जिल्लामा राप्रपा संयुक्तको केन्द्रीय सदस्य प्लस महिलाको महासचिव अहिले पनि छु र यो अभियान भनेर म यहाँ आएको छु यहाँहरू समक्ष। यदि हामीले अभियान भनेर लाग्ने हो भने हामीले यहाँ लाखौँ मान्छेहरू उतार्न सक्छौँ। यो पार्टी भन्नुभयो भने भोलि पार्टीमा गुटबन्दी हुन्छ, त्यो भयो भने हामी कसरी अगाडि बढ्ने, यो कुरा हाम्रो अध्यक्षज्यूहरूले पुष्टि गर्न आवश्यक ठान्दछु म। र त्यसै गरेर धर्मको लागि हामी हिँड्ने हो भने पहिलो कुरा हामीले काठमाडौँबाट मान्छे उतार्न सक्नुपर्छ। काठमाडौँबाट 1 लाख मान्छे हामीले उतार्यौँ भने बल्ल बाहिरको तराईवासी पहाडवासीहरू तात्तिने गर्छ। यदि हामी काठमाडौँमै सेलायौँ भनेदेखि हाम्रो कुनै औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। त्यो कुरा यहाँले मनन गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म एउटा महिला भएको कारणले हामी महिलाहरू आज घरबाट प्रत्येक महिलाहरू कुनै पनि म पनि खुसी छुइनँ र यहाँ आज चाहिँ नि 50जना पुरुष देख्छु भने म 10जना महिला देख्दिनँ। किन? यहाँहरूले आफ्नो श्रीमतीहरू पनि ल्याउने गर्नुहोस्। आफ्नो श्रीमती दिदी बहिनीहरू बाहिर फिल्डमा उतार्नुभयो भने हामीलाई आउन सजिलो हुन्छ। यदि तपाईँहरूले आफ्नो श्रीमतीलाई घरभित्र राखेर दिदीबहिनीलाई घरभित्र राख्नुहुन्छ भने हामी कसरी यो फिल्डमा आउने, हामीले कसरी महिला आन्दोलन सक्षम गर्ने? हिजोको दिनमा महिलाहरूले चाहिँ नि बच्चा पिठमा बोकेर चाहिँ नि हाम्रो चाहिँ नि नालापानीको चाहिँ नि लडाइँ लडेको इतिहास हाम्रो अहिले पनि चाहिँ नि जीवितै छ। त्यो लडाइँमा महिलाहरूले यदि महिलाहरू अगाडि बढ्यो भने यहाँहरूलाई आन्दोलन गर्न धेरै सहज हुनेछ। त्यसको लागि यहाँहरूले घर घरबाट टोल टोलबाट दिदीबहिनीहरू उतार्न आवश्यक छ भन्ने मलाई लागेको छ। र यसै गरेर हाम्रा दिदीबहिनीहरू घरमा चाहिँ नि घरेलु हिंसामा परेको छन्, चाहिँ नि कार्यक्रममा आउनु पर्यो, कुनै ठाउँमा जानु पर्यो भने श्रीमान सासू ससुराबाट बहिष्कार भएको अवस्था छ, कुटिएको अवस्था छ। हिजो अस्तिको घटना हेर्नुहोस्, प्रहरीले चाहिँ महिलामाथि लाठीचार्ज गरेको छ। त्यो महिला कहाँ जाने न्याय माग्नलाई? तपाईँहरूको अभियानमा लागेपछि चाहिँ साथ दिने कि नदिने त्यसमा पनि एउटा प्रश्न चिन्ह उठेको छ। र म धेरै बोल्न चाहिनँ, अब पहिलोचोटिको कार्यक्रम हो, मलाई पूर्ण विश्वास छ यो सनातन संस्कृति समाजले कुनै पनि पार्टीसँग भोलि विलय नभइकन एकबद्ध रूपले धर्मकै लागि युद्ध गर्नेछ, देशमा लडाइँ गर्नेछ र नेपालमा हिन्दू राष्ट्र ल्याउनेछ भन्ने म पूर्ण विश्वास गर्दै आजको दुई शब्द यति टुङ्गाउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
किनभने सम्पूर्ण हाम्रो लागि चाहिँ उत्तिकै मान्यवर हुनुहुन्छ। र अलिकति मैले यसमा थोरै चाहिँ थप्नु पर्दा मैले के कुरो भन्न चाहेँ चाहिँ भने, यही सिलसिलामा अर्थात् योभन्दा अगाडि जनकपुरको 2 नम्बर क्षेत्र प्रदेश कमिटी गठन गर्ने सिलसिलामा केन्द्रबाट हाम्रो चाहिने महासचिवज्यू, हाम्रो पुष्प दाई, त्यसपछि गएर हाम्रो तारा दाई, उहाँहरू जानुभएको छ र उहाँका चाहिँ नि त्यहाँको व्यक्तित्वहरूसँग उहाँहरूले अन्तर्क्रिया पनि गर्नुभएको छ। यस मानेमा उहाँहरू त्यो क्षेत्रको जानकार हुनुहुन्छ र सम्बन्धित एउटा सम्पर्कित व्यक्तित्व पनि हुनुहुन्छ। यो हिसाबले गर्दाखेरि तारा दाई र पुष्पजी यो आयोजक कमिटीको सिरानमा बस्नुपर्छ र हामीहरूलाई तपाईँहरूले परिचय गर्नुहोस्, यो मेरो आग्रह हो। एउटा कुरो। दोस्रो कुरो, हामी अब 75-77 जिल्लामा सायद गठन भइसकेका छैन होला, तथापि हामी 100-150 भन्दा बढी हामी केन्द्रीय सदस्यहरू छौँ। केन्द्रीय सदस्यहरू, केन्द्रीय पदाधिकारीहरू त्यो कार्यक्रममा जानको लागि हामी स्वस्फूर्त रूपमा सहभागी हुनुपर्छ, यसमा कुनै विवाद रहेन। र यहाँ उपस्थित नहुनुहुनेहरू जो अहिले बाहिर हुनुहुन्छ उहाँहरूलाई सचिवालयले चाहिँ नि समयमै सूचित गरिदियोस् र यो कार्यक्रमको बारेमा जानकारी दिइदियोस्, किनभने मलाई थाहा भएन भन्ने कुरो उहाँहरूले नराख्नुहोस्। एउटा कुरो त्यो। दोस्रो कुरो, 2 नम्बर प्रदेशको जनकपुरमा यो कार्यक्रम केन्द्रित हुने हुनाले 2 नम्बर प्रदेश अन्तर्गतका र हाम्रो केन्द्रमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य जो हुनुहुन्छ उहाँलाई थोरै अगाडि ल्याउने कोसिस गरौँ कि उहाँहरूले चाहिँ बढी हामीलाई चाहिँ नि यसमा जिम्मेवार दिएको छ, यो हाम्रो दायित्व हो भन्ने कुरो उहाँहरूमा यो अनुभूति होस्। हुन त आयोजकमा चाहिँ तराईका साथीहरू केही मात्रा हुनुहुन्छ भनेर भनिसक्नु भएको छ, यो राम्रो कुरो हो। तर पनि हामीहरूले यो 2 नम्बर प्रदेशको जो संयोजक हुनुहुन्छ उहाँको नेतृत्वमा यो काम गर्दा राम्रो होला। मैले अघि केन्द्रीय पदाधिकारीहरू यसमा हुन जरुरी पनि किन छ भनेर भने अस्ति भर्खरै 11 गते दिन हाम्रो महासचिवज्यू र हाम्रो चाहिँ सहअध्यक्षज्यू यो शिवरात्रिको टाइम भोलिपल्ट हामी पुतली सडक सरी के थापाथलीभन्दा अगाडिको चाहिँ त्यहाँ कालमोचन राम मन्दिरमा हामी त्यहाँ चाहिँ नि जनकपुर जानकी मन्दिरका महन्तका उत्तराधिकारी एउटा सम्पर्कित व्यक्तिको रूपमा त्यहाँ आउनु भएको रहेछ र हामीलाई खबर भयो र हामी गयौँ र उहाँले चाहिँ स्पष्ट रूपमा के भन्नुभएको छ भने तपाईँहरूको कार्यक्रम के हो र हामीले गर्नुपर्ने सहयोग के हो र त्यसमा तपाईँहरूको चाहिँ आफ्नो के हुन्छ भन्ने कुरो राख्नु भएको छ। यस अर्थमा पछि उहाँले के पनि भन्नुभयो भने अब तपाईँहरूले निधो गरिसकेपछि तपाईँहरूले 13 र 14 गते चैतमा यदि यो कार्यक्रम राख्नु भएको हो भने 15 दिन अगाडि तपाईँहरू यहाँ आउनुपर्छ भनेर भन्नुभयो र हामीलाई कार्यक्रम दिनुहोस्, तपाईँको सङ्ख्या कति, गर्ने के, मञ्चका कुराहरू लिएर, सहभागीका कुराहरू लिएर, खाने बस्ने आदि कुराहरूदेखि लिएर यो सब तपाईँहरूले योजना बनाएर हामीलाई दिनुपर्छ भन्नु उहाँले भन्नुभएको छ। भनेपछि अब पहिलो यो आयोजक समितिले त्यहाँ जानुपर्ने हुन्छ र उहाँहरूलाई हाम्रो सम्पूर्ण योजना दिनु पर्यो। यस अर्थमा मैले केन्द्रीय पदाधिकारीहरू यसमा हुनुपर्छ भन्ने कारण यो पनि हो, आधिकारिकता चाहियो। त्यहाँनिर सदस्यहरूले मात्रै गएर पुग्दैन, एउटा नाउँले एउटा पदले पनि धेरै ठुलो प्रभाव पार्छ। केन्द्रीय सदस्य भन्नु र केन्द्रीय उपाध्यक्ष, अध्यक्ष, महासचिव भन्नु धेरै फरकको कुरा हो। त्यो भएकोले गर्दाखेरि एउटा कुरो त्यहाँनिर अलिकति मलाई थोरै खड्क्यो, मैले केन्द्रीय कार्य समितिलाई जानकारी पनि गराउँ। उहाँले अलिकति के भन्नु भने हामीले गर्ने कति र तपाईँहरूले गर्ने कति भन्नुभएको छ। अब कति गर्ने त हामीले, हाम्रो आकाङ्क्षा के छ भने थोरै महासचिवले त्यहाँ तपाईँको मान्छे कति भन्दाखेरि उहाँले चाहिँ नि हाम्रो चाहिँ लगभग 400 जति चाहिँ सहभागी हुन्छ होला भन्नुभयो। यदि हाम्रो 400 नै यदि सहभागी हो भने र 2 दिनमा हामीले 2 दिनको हामीले कार्यक्रम राख्दाखेरि त्यो 400 राख्ने खाने बस्ने पिउनेको व्यवस्था उहाँले भन्नुभयो यो हामीले मात्रै गराउन नसक्ने हुनसक्छ र हामीले अरूलाई पनि भन्नुपर्ने हुन्छ भनेर उहाँले भन्नुभयो।
केन्द्रीय विभागका दाईहरूले हामीलाई माया गरिदिनु भएर फेरि तिमीले यो सांस्कृतिक विभाग चलाउनुपर्छ, हामीलाई सपोर्ट गर्नुपर्छ भन्नुभएकोले हामीले हिजो बसेर गठन गऱ्यौँ। हामीले 34 जनाको कार्य समिति, के अरे 36 जनाको कार्य समिति गठन गरेका छौँ। म यहाँहरूलाई नाम बताउँदै जान्छु, कृपया ड्यासमा आएर यहाँ चाहिँ अध्यक्षहरू खाता पहिराइदिनुहुन्छ। अध्यक्ष चाहिँ म पछि भनौँला। वरिष्ठ उपाध्यक्ष बलराम घिमिरे, जो उहाँ चाहिँ हार्मोनियम वादक, मादल वादक र सबै कुरो राम्रो भजन पनि गाउनुहुन्छ। उहाँ चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै समाजसेवी वन्दना मल्लज्यू, उहाँले यो सनातन संस्कृतिको विषयमा धेरै जानकार पनि हुनुहुन्छ, कला संस्कृति विषयमा पनि, उहाँलाई पनि बधाई दिन चाहन्छु। त्यस्तै साह्रै स्वर्गधनी, नेपाल मात्रै नभएर विश्वमै जहाँ जहाँ नेपाली बस्छ त्यहाँ सन्तोष दवाडीको आवाज पुग्छ। उहीँ सन्तोष दवाडी हाम्रो माझ राम्रो भजन पनि गाउनुहुन्छ, राम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ। उहाँलाई हामीले सचिवमा नियुक्ति गरेका छौँ, उहाँलाई पनि सम्मान गरौँ। त्यस्तै हामीले एउटा साह्रै राम्रो नाच्ने मोडल रिया भण्डारी हामीले उहाँलाई सहसचिवमा तोकेका छौँ। तर आज उहाँहरूको ठुलो प्रोग्राम भएकोले उहाँहरू हामी समक्ष उपस्थित हुनु भएन। त्यस्तै समाजसेवामा साह्रै समर्पित, हामीलाई साह्रै माया गर्नु हुने दिदीज्यू, सबैको नजरमा सबैको मनमा बस्न सफल सावित्रा छेत्रीज्यूलाई हामीले कोषाध्यक्षमा नियुक्ति गरेका छौँ। उहाँलाई दोहोऱ्याएर खाता लगाइदिने हो कि? त्यस्तै काभ्रेबाट अति कला संस्कार र संस्कृतिलाई माया गर्ने, सनातन हिन्दू धर्मलाई कसरी अगाडि बढाउन सकिन्छ सर भनेर मसँग बारम्बार जिज्ञासा गर्नुहुने, कलाकारलाई साह्रै माया गर्नुहुने र काभ्रेमा सबैको नजरमा बस्न सफल कृष्ण तिमल्सिनाजी, उहाँलाई पनि हामी खाता लगाएर सम्मान गर्छौँ। उहाँलाई कोषाध्यक्षमा हामी नियुक्ति गरेका छौँ। उहाँ काभ्रेबाट आउनुहुन्छ। त्यस्तै विश्वमा सारङ्गीको मिठो आवाज, नेपालमा मात्रै नभएर विश्वमा एउटा सारङ्गीको मिठो आवाज दिन सक्नुहुने सफल गायक, वाद्यवादक, हामी सबैको प्यारो गायक, हाम्रो गायक र हाम्रो वाद्यवादक बलराम गन्धर्वजी, उहाँलाई हामीले सदस्यमा नियुक्ति गरेका छौँ। बलराम गन्धर्व उहाँ हाम्रो सहयात्री पनि हुनुहुन्छ। प्लिज ताली बजाउनलाई कन्जुसाइ नगरिदिनुहोस्। त्यस्तै मिठो स्वरको धनी अनि मादल, हार्मोनियम, गिटार सबै बाजा, नेपाली बाजा बजाउनु सक्ने दाई दिलबहादुर गन्धर्व, उहाँलाई पनि हामीले सदस्यमा नियुक्ति गरेका छौँ। अनि स्वरको धनी भजन गाउन सक्ने भर्खर स्ट्रगल गर्दै हुनुहुन्छ बहिनी कमला न्यौपाने, उहाँलाई हामीले सदस्यमा नियुक्ति गरेका छौँ। त्यस्तै हामीले भोलि हामीलाई आवश्यकता पर्दाखेरि हजारौँ महिला सहभागी गराउन सक्नुहुने, नेपालको कला संस्कार संस्कृति अनि चलचित्रमा पनि ठुलो प्राउड सप्लायर गर्नुहुने एउटा दिदी हुनुहुन्छ धनमाया खत्रीज्यू। आज हामी माझ उहाँ हुनुहुन्न, उहाँ आज उहाँहरूको आफ्नै प्रोग्राम परेको हुनाले हामीसँग उहाँ हुनुहुन्न आज। त्यस्तै अर्को रञ्जिता रिमाल पनि उहाँ यस्तै क्राउड र हामीलाई धेरै धेरै कार्यक्रम पर्दा उहाँले सहभागी गराउनुहुन्छ, उहाँ पनि हामीसँग हुनुहुन्न। त्यस्तै चलचित्र क्षेत्रमा ठुल्ठुला अब फिल्म बनाउने र हामी माझ त्यो सिन देखाउनु हुने भाइ आदरणीय मेरो भाइ महेश मगरज्यू हामीसँग हुनुहुन्छ, उहाँलाई हामीले सदस्यमा नियुक्ति गरेका छौँ। महेश मगर, अलिक मगरको सङ्ख्या बढी आयो क्या हो। अनि साह्रै राम्रो मादल वादक विष्णु मगर आज हामी उहाँसँग हुनुहुन्न, उहाँलाई हामीले सदस्य नियुक्ति गरेका छौँ, उहाँ पनि हामीसँग हुनुहुन्न। अनि साह्रै राम्रो राष्ट्रिय दोहोरी कलाकार विमला मगर, उहाँ पनि हामीसँग हुनुहुन्न आज, उहाँहरूको आफ्नै प्रोग्राम छ। अनि साह्रै नृत्य र नाच्नमा प्राङ्गण र एकदम चाहिँ सिपालु बहिनी हुनुहुन्थ्यो ललिता मगर, उहाँ पनि हुनुहुन्न। मनिता बमजन, उहाँ पनि हाम्रो टोलीमा नृत्य गर्नुहुन्थ्यो, उहाँ पनि हामीसँग हुनुहुन्न। अनि गर्न गऱ्यो बलराम भैँसी पालेरको गायक भीम कुसारीज्यू आज हामीसँग हुनुहुन्न, उहाँ पनि हामीले सदस्यमा नियुक्ति गरेका छौँ। अनि समाजसेवामा अनि सबै हाम्रो प्रोग्राममा साह्रै राम्रो नाच्नुहुने अलिता मगरज्यू, उहाँलाई पनि हामीले सदस्यमा नियुक्ति गरेका छौँ। अलिता मगर। मैले हामीसँग सहभागी नहुने 8-10 जना साथीहरू हुनुहुन्छ, मैले उहाँको नाम सरर मात्रै भने। हामीसँग आज सहभागी हुनुहुन्न निर्मला थापा, उहाँ पनि राम्रो नाच्नुहुन्छ। सुमिना आले, उहाँ पनि हामी राम्रो गायिका हुनुहुन्छ। पूर्ण पलाई मगर, उहाँ पनि राम्रो मोडल गर्नुहुन्छ। त्यस्तै धर्ममा अति विश्वास गर्नुहुने अनि राम्रो भजन गाउने जानकी सुवेदीज्यू, उहाँलाई पनि हामीले केन्द्रीय सदस्यमा नियुक्ति गरेका छौँ। जानकी सुवेदीज्यू। हामीले अब उहाँ।